सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओलीले आइतबार कार्यकर्तालाई जेठ 15 गते काठमाडौँ कब्जा गर्न निर्देशन दिएपछि उनको सर्वत्र आलोचना भइरहेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति लोकतन्त्र विरोधी मात्रै छैन, अधिनायकवादी र स्वतन्त्रताको हक विरोधी समेत रहेको छ।
अन्तत प्रधानमन्त्री केपी ओलीले आफूलाई उत्कृष्ट व्यवस्थाको निकृष्ट प्रधानमन्त्री हुँ भन्ने प्रमाणित गरेरै छाडेका छन्। राष्ट्रको कार्यकारी प्रमुखले दिएको निर्देशन दिनेलाई भन्दा सुन्नेलाई लाजमर्दो सुनियो। ओलीले आफ्ना कार्यकर्तालाई दिएको निर्देशन निरङ्कुशताको पराकाष्ठा हो। लोकतन्त्रको हुर्मत लिने काममा ओलीको इतिहास राजनीतिज्ञ भन्दा तल्लो स्तरमा झरेकै थियो। उनको पछिल्लो अभिव्यक्तिले त उनलाई टोले गुण्डाको नाइकेको दर्जामा झारेको छ। प्रधानमन्त्री जस्तो मर्यादित ओहदामा बसेर जिम्मेवार व्यक्तिले अमर्यादित ढङ्गमा हिंसा र अराजकता निम्त्याउन ठाडो निर्देशन दिनु लोकतन्त्रले कदापि स्वीकार नगर्ने विषय हो। केपी ओली के हुन् र को हुन् परिचय दिइराख्नु जरुरी छैन। पटक पटक राज्य सञ्चालनको जिम्मेवारी काँधमा बोकेर कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले अराजनीतिक भाषामा द्वन्द्व निम्त्याउन निर्देशन दिन्छ भने त्यो मान्छे देशप्रेमी हुन सक्दैन। अहंकार र कुण्ठा पोख्ने पद होइन प्रधानमन्त्रीको कुर्सी। दलीय व्यवस्थाको सुन्दर पक्ष भनेकै शान्तिपूर्ण भेला भएर दिइने अभिव्यक्ति स्वतन्त्रता हो। नागरिकको संवैधानिक अधिकारकै हुर्मत लिन तम्सिने सरकार प्रमुख देशको प्रधानमन्त्री हुनै सक्दैन। नागरिक सर्वोच्चता नै लोकतन्त्रको सर्वमान्य सिद्धान्त हो। विश्वव्यापी लोकतान्त्रिक सिद्धान्त विपरीत गएर अराजकता र हिंसातर्फ उन्मुख राज्य दुर्गतिको दृश्य हाम्रो आँखा अगाडि दिनदिनै आइरहेको छ। अहिंसा परमो धर्मको अनुयायी हामी नेपाली। हिमाल पहाड तराई कोही छैन पराईको भाइचारा हाम्रो मूल मन्त्र। सर्वधर्म समभाव राख्ने हाम्रो सामाजिक उत्तरदायित्व। चार जात 36 वर्णको बगैँचामा रमाएका हामी नेपाली। हाम्रो खुसी भाँड्ने जो कोही होस् त्यो व्यक्ति राष्ट्रप्रेमी हुन सक्दैन। गठबन्धन सरकारले सत्ता मोहमा जे जे गर्छ त्यो नागरिकले सहेर स्वीकार गर्नुपर्छ भन्ने सोच पालेको हो भने यस्तो सोच गठबन्धनका दलहरूकै लागि घातक हो। पछिल्लो केपी ओलीको निर्देशनले राजनीतिक भविष्य कता उन्मुख हुँदैछ स्पष्ट संकेत गरेको छ। राजतन्त्र र हिन्दू राज्यको वकालत गर्दै आएको राप्रपा लगायतका राजावादीहरूको आन्दोलनले कस्तो रूप लेला अहिले नै आकलन गर्न हतार हुनेछ। तर प्रधानमन्त्री केपी ओलीले आफ्ना कार्यकर्तालाई दिएको निर्देशनले राजावादीको आन्दोलन हिंसात्मक नहोला भन्न सकिँदैन। काठमाडौँ कब्जा गर्नु भन्ने प्रधानमन्त्री ओलीको निर्देशनले राज्य अराजकताको चाहना हो, शान्ति होइन भन्ने कुराको प्रमाण हो। ओलीको अराजक अभिव्यक्ति स्वीकारेर राज्य आतंक टुलु टुलु हेरेर बस्ने नेपाली कंग्रेस नेकपा एमालेकै शैलीमा द्वन्द्वमा सरिक हुन्छ कि ओली शैलीको विरुद्ध उभिन्छ? जनचासो यतातर्फ बढेको छ।